सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेलाई गर्दै रिहाई। रवि विरुद्धका प्रमाणहरू नक्कली पुष्टि भएपछि न्याय पाउने पक्का पक्की। सर्वोच्च अदालतले मगायो रवि लामिछानेको विरुद्धका सम्पूर्ण फाइलहरू। जेनजीहरूले भन्छन्, सुशीला कार्की भन्दा अब रवि लामिछाने नै उत्तम विकल्प हो। रवि लामिछाने छुट्ने सुइँको पाएपछि विश्वभरबाट युवाहरू खुसी हुँदै आन्दोलनको क्रममा केही गल्ती भए पनि अब यो देशको विकल्प भनेको रवि हो भन्दै युवाहरू आन्दोलन गर्ने तयारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि रवि लामिछानेको चर्चा र परिचर्चा। रवि लामिछाने छुट्ने सुइँको पाएपछि छुटेर गएकाहरू पनि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने। जेनजीहरूको मागमा देशमा प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित नभए रवि लामिछानेलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने, सुशीला कार्कीलाई राजीनामा माग्ने। विश्वभरबाट रवि लामिछानेको पक्षमा फेरि साथ र समर्थन। रवि लामिछानेलाई रिहाई गर्नका लागि काठमाडौँमा केही दिनभित्रै अब वृहत र्याली र आन्दोलन सुरु। सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेलाई रिहाई गर्नेमा ढुक्क हुँदै विश्वभरका युवाहरू भन्छन्, रवि लामिछानेलाई न्याय दिने भनेको नै न्यायको मूर्ति हो, जो अहिले नेपालको प्रधानमन्त्री छन्। जिल्ला अदालत र उच्च अदालतका सम्पूर्ण फाइलहरू मगायो सर्वोच्चले काठमाडौँमै। सर्वोच्चबाटै अब रविको मुद्दा अघि बढेर उनले सफाई पाउने। सकियो रवि लामिछानेको प्रतिशोधको खेल। ओली सरकारले जेलमा हालेका रविलाई अब सुशीला कार्कीको सरकारले दिने सफाई। रवि विरुद्ध लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका दुई मुद्दाहरू खारेज। सहकारी ठगी प्रकरणबाट रवि लामिछानेले केही समयभित्रै पाउँदैछन् न्याय। अब प्रचण्ड, देउवा र ओलीको विकल्प रवि नै हो। अन्ततः आयो अत्यन्तै खुसीको खबर।